80 वर्ष पहिले हरेक 7 जनामा एकजना त क्षयरोगले नै मर्दथे। सन् 1882 मार्चमा नै यो रोग पत्ता लागेको भए पनि यो रोग विरुद्धको औषधि त्यसको धेरै वर्षपछि अर्थात् सन् 1943मा मात्र पत्ता लागेको थियो। क्षयरोगीको उपचार, क्षयरोग रोकथाम तथा नियन्त्रणको लागि र सर्वसाधारणमा क्षयरोगबाट बच्ने उपाय सुल्झाउन जनचेतनाका कार्यक्रम सञ्चालनका लागि भनेर वर्षेनी झण्डै 1 अर्ब रुपैयाँ राज्य कोष र विदेशी दाताहरूले खर्च गरिरहेका छन्। तथापि क्षयरोगको प्रकोप दिनानुदिन घट्नुको साटो बढिरहेको छ। सधैँ व्यस्त र भिडभाड रहने काठमाडौँ लगायत मुलुकका प्रमुख सहरहरूमा सार्वजनिक सवारी साधन, टेम्पो, माइक्रो बस र मिनी बस चढ्ने सर्वसाधारणदेखि बाटोमा एक अर्कामा टाँसिएर हिँड्नुपर्ने पैदल यात्रुहरू पनि क्षयरोगीहरूको श्वास प्रश्वास जुझ्नबाट बस्न सकिरहेका छैनन् र आफूलाई क्षयरोग सार्न बाध्य भइरहेका छन्। फोक्सोमा साधारण क्षयरोग लागेका एकजना बिरामीले फेरेको श्वासको नजिक पर्ने स्वस्थ मानिसलाई सजिलैसँग क्षयरोग सर्न सक्ने क्षयरोग विशेषज्ञहरू बताउँछन्। सन् 1996मा नमुनाका रूपमा सुरु गरिएको क्षयरोगको डट्स उपचार पद्धति 75 जिल्लाका सबै अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीका साथै निजी स्वास्थ्य संस्था गरी 4221 उपचार केन्द्रबाट एकीकृत स्वास्थ्य सेवाको निशुल्क उपचार सेवा दिँदै आएको छ। हाल 581 माइक्रोस्कोपिक केन्द्रबाट शंकास्पद क्षयरोगीको निशुल्क खकार परीक्षण गरिँदै आएको छ। औषधिको मात्रा नमिलाई सेवन गरेमा वा पुरै अवधि औषधि नखाएमा क्षयरोगका कीटाणुहरू मर्दैनन् र उल्टो कडा रूपमा मौलाउने चिकित्सकहरू बताउँछन्। विश्व स्वास्थ्य संगठनका अनुसार विश्व जनसंख्याको 1/3 भाग अहिले पनि क्षयरोगबाट ग्रसित छ। कुनै बेला निको नहुने र औषधि पत्ता नलागेका रूपमा परिचित यस रोगको औषधि हाल देशभर निशुल्क उपलब्ध छ। जन्मेको एक वर्षभित्र क्षयरोगबाट बच्नका लागि लगाइने नवजात शिशुलाई बीसीजी खोप अनिवार्य रूपमा लगाउनुपर्छ। सफा र सन्तुलित भोजन सेवन गर्ने र संक्रमणबाट जोगिन सके क्षयरोगबाट बच्न सकिन्छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।